उता भुन्टी भने भूपेन्द्रलाई कहिले सन्चो होला भनेर चिन्ता लगिरहेकी हुन्छिन्। यो रगत अलिअलि निकालेर दिनुभन्दा बरु ठुलो पल पारेर धेरै रगत एकैचोटि पोका पारेर दिएको भए उहाँलाई छिटो निको हुन्थ्यो होला र मलाई जति नै गाह्रो भए नि होस् भन्दै नर्सने सिस्टरलाई सोधिरहेकी हुन्छिन्। साथै मलाई यो कोठा नराखेर अर्को कोठामा राखेर रगत निकालेर पछि रगत ल्याउँदै उहाँलाई दिँदै गर्न मिल्ला र भनेर सोधिरहेकी हुन्छिन्। तर सिस्टरले किन भनेर सोद्धा मैले रगत दिएको कुरा उहाँलाई थाहा दिन चाहँदैन भनेपछि सिस्टरले भुन्टी र भूपेन्द्र बीचमा पर्दा लगाइदिन्छन्। आफ्नो श्रीमान अर्थात् भूपेन्द्र छिटो सन्चो भए हुन्थ्यो र त्यहाँबाट म आफ्नो दाइ भाउजूसँग आफ्नै घरतिर जान्थे भन्ने ठुलो सोच बनाएर भुन्टी बसिरहेकी हुन्छिन्। यता भूपेन्द्रले भने सबै कुराहरू सुनिरहेका हुन्छन्। अब भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई दाइ भाउजूसँग जान दिन्छन् होला त? पहिला भुन्टी र टोकले बीचमा केही न केही सम्बन्ध छ भन्दै आरोप लगाउने भूपेन्द्र आज त्यही दाइ र बहिनी अर्थात् टोकले र आफ्नो श्रीमतीसँग माफी मागेर भुन्टीलाई पुनः फिर्ता ल्याउन सक्छन् होला त? त्यसको लागि भूपेन्द्रले धेरै कुरा त्याग्नुपर्ने हुन्छ। हुन त अब के नै बाँकी छ र त्याग्नलाई? सारा सम्पत्ति त गइसक्यो र आफ्नो जिन्दगी पनि भुन्टीले नबचाइदिएको भए यो संसारमा रहने थिएनन्। अब जसरी हुन्छ श्रीमतीसँग मिलेर बस्नु बाहेक अर्को विकल्प छैन भन्ने कुरा बुझ्नुपर्ने जरुरी छ भूपेन्द्रले। यदि भूपेन्द्रले भुन्टीलाई त्यति धेरै यातना, दुःख र घरदेखि निकाल्ने काम नगर्नुको सट्टा भुन्टीलाई माया गरिदिएको भए आज भूपेन्द्रको यस्तो अवस्था आउने थिएन र भुन्टीले आउन पनि दिने थिएनन् होला। तपाईहरूलाई के लाग्छ, भूपेन्द्रले भुन्टीलाई माफी माग्लान् त? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। उता बालकुमारी र भूमिका पनि भूमिकाको बिहेको लागि किनमेल गर्नका लागि सहर आइपुगेका छन्। सहर आइसकेपछि आफ्नो छोराको घर गएका थिए, तर त्यहाँ आइसकेपछि भूपेन्द्रका भाउजूले भने उनीहरूलाई घरभित्र छिरेर राम्रोसँग बस्नसम्म दिएनन्। नोकरलाई भन्दा पनि धेरै अपमान गर्दै घरबाट उनीहरूलाई सिरियाले निकालिन्। बल्ल उनीहरूलाई महसुस भयो कि हामीले भुन्टीलाई धेरै नै गलत गरेको रहेछौँ भनेर। भुन्टी जतिको असल बुहारी त हाम्रो घरमा अरू कोही पनि आउन सक्दैन र हुन पनि सक्दैन भन्ने कुरा उनीहरूलाई पनि महसुस भइरहेको छ। जुन अवस्थामा घरमा छिरेका थिए त्यही अवस्थामै दुवैजनालाई त्यतिखेरै फर्काइदिएर घरमा ल्याइदिएका कोसेलीहरू समेत माथिबाटै तल उनीहरूको टाउकोमा लाग्ने गरी फालिदिएपछि उनीहरूको होस भने उडेको थियो। उनीहरूभित्र छिरेर बाहिर निस्किँदा जति फोहोर भएको थियो त्यो सारा फोहोर पनि उनीहरूलाई नै सफा गर्न लगाएपछि बल्ल उनीहरूले चिने कि जेठी बुहारी अर्थात् सिरिया कस्तो रहेछ भनेर। यता भुन्टी भने हे भगवान, मलाई बरु जे जे हुन्छ होस्, तर उहाँलाई केही पनि नहोस्। मलाई उहाँले जति नै दुःख दिनुभएको कारणले गर्दाखेरि उहाँलाई आज यस्तो सजाय दिनुभएको हो भने अबदेखि त्यो सबै सजाय म भोग्न तयार छु, तर उहाँलाई पीडा नहोस् र उहाँलाई पीडा सहने बानी छैन, उहाँलाई सानो पीडा पनि ठुलो लाग्छ, त्यसैले सबै पीडा मलाई नै दिनुहोस् भन्दै भगवानलाई मन मनै भनिरहेकी हुन्छिन्। नर्स नि सिस्टर, मेरो श्रीमानलाई चाँडोभन्दा चाँडो निको पारिदिनुहोस् है भन्छन्। तर त्यति बेला टोकले आएर बहिनी तिमीले के गरेको भन्दै आत्तिएर भुन्टी भएको ठाउँतिर अगाडि बढ्छिन्। तर भुन्टी भने उहाँको शरीरमा रगत कमी भएको कारण मैले रगत दिएको हुँ भन्दै भुन्टीले आफ्नो दाई टोकलेलाई बुझाइरहेका हुन्छन्। तर टोकले भने के भन्दैछौ, रगत दिँदैछु रे, लौ न यो के गरेकी तिमीले, यो सबै तिम्रै रगत हो र भन्दै आत्तिएर भुन्टीलाई सोधिरहेका हुन्छन्। बहिनी तिमी आफै कति धेरै कमजोर छौ, कति दिन भइसक्यो तिमीले खाना पनि राम्रोसँग खाएकी छैनौ, अनि यति धेरै रगत निकालेपछि तिमी कसरी उठेर हिँड्न सक्छौ के भन्दै खुरुक्क यो बन्द गरिहाल त भन्छन्। बहिनी तिम्रो खुन चुसी चुसी तिमीलाई जिउनु र मर्नु बनाउने यस्तो पापी अपराधीलाई बचाउनका लागि तिमीले यत्रो रगत निकालेर के गर्यौ के? तर यता भुन्टी भने श्रीमतीले आफ्नो श्रीमानको लागि जे गर्नुपर्छ त्यही गरेको हुँ, उहाँ मसँग साथमा भए पनि नभए पनि म उहाँको नामको सिन्दुर र पोते लगाएर यो समाजमा ठाडो शिर गरेर हिँड्न चाहन्छु। उहाँले मलाई माया गरे पनि नगरे पनि मैले उहाँसँग बिहे गरिसकेँ, अब बाँचुन्जेल मेरो श्रीमान भने उहाँ नै हो भनेर आफ्नो दाई टोकलेलाई भनिरहेका हुन्छन्।
यो समाजका मान्छेले यदि उहाँलाई केही भनिहाल्यो भने मलाई ठाडो सिट गरेर बाँच्न दिँदैनन्, श्रीमान खोइ भनेर अनेक आरोप लगाउँछन्। त्यही भएर उहाँ बाँच्न जरुरी छ। त्यति मात्रै नभएर उहाँलाई केही भइहाल्यो भने उहाँलाई जन्म दिने बुवा आमा उहाँको परिवारहरूलाई कति धेरै टेन्सन हुन्छ। मैले रगत दिँदा उहाँ बाँचेर उहाँलाई राम्रो भयो भने धेरैजनालाई खुसी मिल्छ अनि सबैभन्दा धेरै खुसी म हुन्छु उहाँलाई सन्चो भएपछि। त्यही भएर मैले आफू खुसीको लागि उहाँलाई रगत दिएको हुँ भन्दै रुँदै आफ्नो दाइलाई भनिरहेकी हुन्छन्। यो कुरा सबै भूपेन्द्रले सुनिसकेपछि उनको आँखाभरि आँसु रसाएको थियो। आफ्नो ज्यानलाई जोखिममा पारी भुन्टीले भूपेन्द्रलाई सक्दो सहयोग गरेकी छिन्। तर अब भूपेन्द्रले भने भुन्टीप्रति देखाउने व्यवहार कस्तो गर्छन् त्यो भने थाहा छैन। तर भुन्टीको कुरा सुन्दा त भूपेन्द्रको आँखामा आँसु आइरहेको थियो। यसले गर्दा मलाई चाहिँ आगामी एपिसोडमा भूपेन्द्रले भुन्टीलाई माफी माग्छन् जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूलाई भुन्टी सिरियल एकदमै मनपर्छ भने कमेन्ट बक्समा भुन्टी लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। लामो समयको बेहोसीपछि भूपेन्द्रको होस आयो, तर बोली भने अझै आएको छैन। धेरै चोट लागेका भूपेन्द्रलाई बचाउन भुन्टीले धेरै नै सहयोग गरेकी छिन्। डिभोर्स दिने अवस्थामा पुर्याएर छोडेकी श्रीमतीले यतिसम्म आफ्नो लागि गर्छिन् होला भन्ने भूपेन्द्रले सोचेको सम्म पनि थिएनन्। तर भुन्टीले यस्तो अवस्थामा सहयोग गरेपछि भूपेन्द्र भने आफूले ठुलो गल्ती गरेको महसुस गर्दै आफ्नो श्रीमतीले यो अवस्थामा सहयोग गरेर मलाई पुनर्जिन्दगी दिएको सोच बनाउँदै आँखाभरि आँसु बगाउँदै थिए। तर भूपेन्द्रलाई यो सबै कुरा भुन्टीलाई भन्न धेरै नै मन थियो, तर भूपेन्द्रको बोली भने आएको थिएन। आफू होसमा आइसकेर पनि श्रीमतीको सारा कुरा सुन्दै गर्दा अर्थात् दाजुबहिनी बीच कुराकानी गरेको सुन्दा भूपेन्द्रको आँखाबाट आँसु रसाइरहेका थिए। दुश्मन भए पनि भुन्टीले सहयोग गर्ने रहेछिन् भन्ने कुराको महसुस भुन्टीले भूपेन्द्रलाई गराइन्। भूपेन्द्रले भुन्टीलाई भिरबाट हाम फाल्ने अवस्थासम्म पुर्याएका थिए। तर आज आएर त्यही श्रीमतीले मलाई पुनर्जिन्दगी दिएको हो भनेर मनमा नै सोचिरहेका हुन्छन् र धेरै नै ठुलो गल्ती गरेछु भन्ने कुराको महसुस भूपेन्द्रले गरिरहेका हुन्छन्। इमान्दार र असल श्रीमतीलाई घरबाट निकालेर अरू केटीको पछि लाग्दा भूपेन्द्रको जिन्दगी झन्डै गएको थियो। भुन्टीले यदि त्यो अवस्थामै भूपेन्द्रलाई हस्पिटल नल्याएर आफ्नो शरीरबाट रगत निकालेर भूपेन्द्रको शरीरमा नदिएको भए आज भूपेन्द्रको जिन्दगी भने यो संसारमा रहने थिएन। उता बालकुमारी र भूमिका पनि भूमिकाको बिहेको लागि किनमेल गर्नका लागि सहर आइपुगेका छन्। सहर आइसकेपछि आफ्नो छोराको घर गएका थिए। तर त्यहाँ आइसकेपछि भूपेन्द्रका भाउजूले भने उनीहरूलाई घरभित्र छिरेर राम्रोसँग बस्नसम्म दिएनन्। नोकरलाई भन्दा पनि धेरै अपमान गर्दै घरबाट उनीहरूलाई सिरियाले निकालिन्। बल्ल उनीहरूलाई महसुस भयो कि हामीले भुन्टीलाई धेरै नै गलत गरेको रहेछौँ भनेर। भुन्टी जतिको असल बुहारी त हाम्रो घरमा अरू कोही पनि आउन सक्दैन र हुन पनि सक्दैन भन्ने कुरा उनीहरूलाई पनि महसुस भइरहेको छ। जुन अवस्थामा घरमा छिरेका थिए त्यही अवस्थामै दुवैजनालाई त्यतिखेरै फर्काइदिएर घरमा ल्याइदिएका कोसेलीहरू समेत माथिबाटै तल उनीहरूको टाउकोमा लाग्ने गरी फालिदिएपछि उनीहरूको होस भने उडेको थियो। उनीहरूभित्र छिरेर बाहिर निस्किँदा जति फोहोर भएको थियो त्यो सारा फोहोर पनि उनीहरूलाई नै सफा गर्न लगाएपछि बल्ल उनीहरूले चिने कि जेठी बुहारी अर्थात् सिरिया कस्तो रहेछ भनेर। आफ्नो ज्यानलाई जोखिममा पारी भुन्टीले भूपेन्द्रलाई सक्दो सहयोग गरेकी छिन्। तर अब भूपेन्द्रले भने भुन्टीप्रति देखाउने व्यवहार कस्तो गर्छन् त्यो भने थाहा छैन। तर भुन्टीको कुरा सुन्दा त भूपेन्द्रको आँखामा आँसु आइरहेको थियो। यसले गर्दा मलाई चाहिँ आगामी एपिसोडमा भूपेन्द्रले भुन्टीलाई माफी माग्छन् जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूलाई भुन्टी सिरियल एकदमै मनपर्छ भने कमेन्ट बक्समा भुन्टी लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। अरू केटीको पछि लाग्दा आज मेरो जिन्दगी झन्डै गएको थियो र भुन्टी अर्थात् आफ्नो श्रीमतीले यदि त्यो अवस्थामै मलाई हस्पिटल नल्याएर आफ्नो रगत नदिएको भए आज म यो संसारमा रहने थिएन। श्रीमतीले मलाई यो अवस्थामा सहयोग गरेर मलाई पुनर्जिन्दगी दिँदै गर्दा आज म कतिसम्म भाग्यमानी रहेछु। यति धेरै माया गर्ने श्रीमतीको श्रीमान बन्न पाउँदा पनि मैले आफ्नो श्रीमतीलाई भने चिन्न सकिनँ। कस्तो भाग्य रहेछ मेरो, आफ्नै श्रीमतीमाथि हातसम्म उठाउन खोजे, धेरै नै हेला गरेर घरबाट समेत निकाले र सम्पत्ति नै सबैभन्दा ठुलो कुरा हो भन्ने बुझे, तर आज आएर त्यही श्रीमतीले मलाई पुनर्जिन्दगी दिएको हो भनेर मनमा नै सोचिरहेका हुन्छन् र धेरै नै ठुलो गल्ती गरेछु भन्ने कुराको महसुस भूपेन्द्रले गरिरहेका हुन्छन्। उता भुन्टी भने भूपेन्द्रलाई कहिले सन्चो होला भनेर चिन्ता लगिरहेकी हुन्छिन्। यो रगत अलिअलि निकालेर दिनुभन्दा बरु ठुलो पल पारेर धेरै रगत एकैचोटि पोका पारेर दिएको भए उहाँलाई छिटो निको हुन्थ्यो होला र मलाई जति नै गाह्रो भए नि होस् भन्दै नर्सले सिस्टरलाई सोधिरहेकी हुन्छिन्। साथै मलाई यो कोठा नराखेर अर्को कोठामा राखेर रगत निकालेर पछि रगत ल्याउँदै उहाँलाई दिँदै गर्न मिल्ला र भनेर सोधिरहेकी हुन्छिन्। तर सिस्टरले किन भनेर सोद्धा मैले रगत दिएको कुरा उहाँलाई थाहा दिन चाहँदैन भनेपछि सिस्टरले भुन्टी र भूपेन्द्र बीचमा पर्दा लगाइदिन्छिन्। आफ्नो श्रीमान अर्थात् भूपेन्द्र छिटो सन्चो भए हुन्थ्यो र त्यहाँबाट म आफ्नो दाइ भाउजूसँग आफ्नै घरतिर जान्थे भन्ने ठुलो सोच बनाएर भुन्टी बसिरहेकी हुन्छिन्। यता भूपेन्द्रले भने सबै कुराहरू सुनिरहेका हुन्छन्। अब भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई दाइ भाउजूसँग जान दिन्छन् होला त? पहिला भुन्टी र टोकले बीचमा केही न केही सम्बन्ध छ भन्दै आरोप लगाउने भूपेन्द्र आज त्यही दाइ र बहिनी अर्थात् टोकले र आफ्नो श्रीमतीसँग माफी मागेर भुन्टीलाई पुनः फिर्ता ल्याउन सक्छन् होला त? त्यसको लागि भूपेन्द्रले धेरै कुरा त्याग्नुपर्ने हुन्छ। हुन त अब के नै बाँकी छ र त्याग्नलाई? सारा सम्पत्ति त गइसक्यो र आफ्नो जिन्दगी पनि भुन्टीले नबचाइदिएको भए यो संसारमा रहने थिएनन्। अब जसरी हुन्छ श्रीमतीसँग मिलेर बस्नु बाहेक अर्को विकल्प छैन भन्ने कुरा बुझ्नुपर्ने जरुरी छ भूपेन्द्रले। उता जेरीको भने अत्तो पत्तो छैन। आफ्नो बाउ र गुन्डाहरू मिलेर भूपेन्द्रको त्यस्तो अवस्था बनाएर भूपेन्द्रलाई हस्पिटलको इमर्जेन्सी वार्डमा भर्ना गरेका छन्। तर भूपेन्द्रको होस आउँदा पनि जेरी भने अहिलेसम्म भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्न समेत हस्पिटल गएकी छैनन्। भूपेन्द्रको पैसा हुन्जेलसम्म मात्र जेरी पछि लागेकी रहेछिन्। तर अहिले भूपेन्द्रले दुःख पर्दा वास्ता समेत गरेकी छैनन् जेरीले। मलाई शङ्का लागिरहेको छ यो सबै जेरीले गरेका हुन् भनेर। तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यदि भूपेन्द्रले भुन्टीलाई त्यति धेरै यातना, दुःख र घरदेखि निकाल्ने काम नगर्नुको सट्टा भुन्टीलाई माया गरिदिएको भए आज भूपेन्द्रको यस्तो अवस्था आउने थिएन र भुन्टीले आउन पनि दिने थिएनन् होला। तपाईहरूलाई के लाग्छ? भूपेन्द्रले भुन्टीलाई माफी माग्लान् त? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।